हाम्रो यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे चोकमा चाहिँ यो फर्स्ट मङ्गलबारे क्रस कन्ट्री चाहिँ आयोजना भइरहेछ यो 29 गते, जसले गर्दाखेरि भेटरन टिममा चाहिँ मैले पनि सहभागिता लिएको छु। यहाँ चाहिँ तपाईँको एकदम 46, अब मेरो उमेर पनि एउटा नागरिकताको आधारले 46 नै छ, जस्ट अब नम्बर पनि यही परेछ, लक्की नै भन्नु पऱ्यो है। यहाँ चाहिँ तपाईँको यस्तो तरिकाले चाहिँ अब यो क्रस कन्ट्री क्लब, यो चाहिँ अब क्रस कन्ट्री क्लब मङ्गलबारेले चाहिँ आयोजना गरेको। यहाँ पछाडि चाहिँ तपाईँको मङ्गलबारे क्रस कन्ट्री 2082 लेखेको छ। 16 वर्षदेखि 39 वर्षको धावक धाविका ज्यूहरूको लागि चाहिँ हामीले यस्तो तरिकाले चाहिँ चेस्ट नम्बर बनाएको छ। भेटरन टिमको यो धावक धाविका ज्यूहरूको लागि चाहिँ यस्तो तरिकाले चाहिँ हामीले चेस्ट नम्बर बनाएको छ। 15 वर्षदेखि मुनिका धावक धाविकाहरूको लागि चाहिँ हामीले यो चेस्ट नम्बर बनाएको छ। हाम्रो यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे चोकमा चाहिँ यो फर्स्ट मङ्गलबारे क्रस कन्ट्री चाहिँ आयोजना भइरहेछ यो 29 गते, जसले गर्दाखेरि भेटरन टिममा चाहिँ मैले पनि सहभागिता लिएको छु। यहाँ चाहिँ तपाईँको एकदम 46, अब मेरो उमेर पनि एउटा नागरिकताको आधारले 46 नै छ, जस्ट अब नम्बर पनि यही परेछ, लक्की नै भन्नु पऱ्यो है। यहाँ चाहिँ तपाईँको यस्तो तरिकाले चाहिँ अब यो क्रस कन्ट्री क्लब, यो चाहिँ अब क्रस कन्ट्री क्लब मङ्गलबारेले चाहिँ आयोजना गरेको। यहाँ पछाडि चाहिँ तपाईँको मङ्गलबारे क्रस कन्ट्री 2082 लेखेको छ, जसले गर्दा चाहिँ अब हामीले चाहिँ एउटा अलिकति नानी बाबुहरूलाई पनि अलिकति एउटा यो खालको चाहिँ एउटा क्रस कन्ट्री इभेन्ट्समा चाहिँ हामीले सहभागिता जनाउनु पर्ने रहेछ भन्ने खालको एउटा सन्देश जाओस्, उहाँहरूलाई पनि एउटा अलिकति मनमा लागोस् भन्ने उद्देश्यले, प्लस अब अलिकति वृद्ध अवस्थामा पुगेका होइन जति पनि बुबा आमा होइन अब जति पनि हुनुहुन्छ उहाँहरूले पनि सहभागिता गर्नुहोला। पहिल्यैदेखि मैले भनिरहेको छु यो चाहिँ एकदम स्वास्थ्यको लागि फाइदाजनक छ, एउटा इन्टरटेनमेन्ट मात्रै नभएर चाहिँ अब धेरै फाइदा छ, फिजिकल फिटनेस होइन एकदम राम्रो हुन्छ होइन, स्वास्थ्य राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ अलिकति आउट नलेज बढ्छ। त्यसले गर्दा सबै साथीभाइहरूले चाहिँ सहभागिता हुनुहोला भन्न चाहन्छु। र मेरो पनि एम चाहिँ छ, वर्ष एउटा हामीले चाहिँ यस्तो तरिकाले पनि राखेको छ, प्राइजहरू नि अब 10,000, 7,500, 5,000 अलग अलग स्टेप वाइज हामीले राखेका छौँ, जसले गर्दा त्यसमा चाहिँ प्रमाणपत्र र साथमा हामीले मेडल पनि राखेका छौँ। अब मेडल चाहिँ अब धेरै प्रकारको छ, एउटा गोल्ड सुन कलरको एउटा स्टार होइन ताराको पनि अब एउटा हामीले बनाएको छौँ, त्यो तपाईँहरूले बिस्तारै हेर्न सक्नुहुनेछ। मेरो पनि एम चाहिँ छ भरसक चाहिँ अब मेडल ल्याउने भन्ने उद्देश्य चाहिँ अब अलिकति कस्तो हुन्छ, अब हाम्रो चाहिँ के छ ओभर 40 भनेको चाहिँ भेटरन टिममा आउँछ, जसले गर्दाखेरि चाहिँ अब हामी भने म चाहिँ एक्चुली अन the ground चाहिँ 52 पुगेँ, त्यसले गर्दाखेरि 40 वर्षको आसपासको अब धावकहरूसँग प्रतिस्पर्धा गर्न त नसकेला, तर पनि जहाँसम्म कोसिस चाहिँ छ है, अब एउटा मेडल चाहिँ प्राप्त गरिन्छ नै भन्ने, अब कतिको अब साथ दिन्छ। ल टाढैबाट चिनियोस् भन्ने उद्देश्यले चाहिँ यो बनाएको छ। रेड कलरको यो ओपन जति पनि छ ओपनमा 16 वर्षदेखि 39 वर्षको धावक धाविका ज्यूहरूको लागि चाहिँ हामीले यस्तो तरिकाले चाहिँ चेस्ट नम्बर बनाएको छ। त्यसै गरी यहाँ चाहिँ अब तपाईँको कलेजी कलरमा यो चाहिँ भेटरन टिमको यो धावक धाविका ज्यूहरूको लागि चाहिँ यस्तो तरिकाले चाहिँ हामीले चेस्ट नम्बर बनाएको छ। यो ग्रिन कलरमा चाहिँ यो अन्डर 15 15 वर्षदेखि मुनिका धावक धाविकाहरूको लागि चाहिँ हामीले यो चेस्ट नम्बर बनाएको छ। यो हाम्रो क्रस कन्ट्री क्लबको अफिस चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे चोककै छेउमा हाम्रो दिलुङसा सुनचाँदी पसलदेखि चाहिँ एक सटर पछाडिपट्टि उहाँ हाम्रो अफिसहरू चाहिँ हामीले राखेका छौँ। र एउटा म चाहिँ यहाँ हाम्रो यो क्रस कन्ट्री क्लबको चाहिँ एउटा आयोजकको नाताले चाहिँ यहाँ मैले भेस्टहरू यहाँनिर जति पनि मङ्गलबारे यो कार्की चोकवासी यो धावक धाविका ज्यूहरूको चाहिँ मैले भेस्ट सङ्कलन गरेर ल्याएको छु। लगभग मेरो पहलमा 35-36 जना चाहिँ हुनुहुन्छ धावक धाविकाहरू यो मङ्गलबारे कार्की चोकमा मात्रै। र उहाँहरूको लागि चाहिँ मैले यहाँ सबै उहाँहरूको चाहिँ सबै बायोडाटाहरू चाहिँ टिपाएर चाहिँ अफिसबाट मैले यहाँ सङ्कलन गरेर चाहिँ उहाँहरूको लागि चाहिँ यहाँ एउटा सजिलो होस्। उहाँहरू अलिकति बिजी हुनुहुन्छ, कति व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ अफिसमा जानु गाह्रो हुन्छ भनेर चाहिँ मैले उहाँहरूको लागि सुविधा गरेको छु। अब यो अफिस चाहिँ होइन, यो अफिस चाहिँ खास अब यो भारतीय भूतपूर्व सैनिक सङ्घ शाखा कार्यालय उर्लाबारी मङ्गलबारे मोरङको अफिस चाहिँ यहाँ मेरो घरमा राखिएको छ। यो मङ्गलबारे कार्की चोकैमा यहाँ अफिस भएको नाताले पनि यहाँ मैले उहाँहरूको लागि चाहिँ केही सहयोग गरेको छु। र तपाईँहरूले जति पनि यहाँनिर मलाई नाम टिपाउनु भएको छ, तपाईँहरूले चाँडोभन्दा चाँडो आफ्नो भेस्ट र चेस्ट नम्बरहरू कलेक्सन गर्नुहोला, ताकि तपाईँहरूलाई अब जिउमा फिटिङ भएन भने फेरि पनि तपाईँहरूले पुनः चेन्ज गर्नु सक्नुहुनेछ। जसले गर्दाखेरि चाहिँ चाँडै तपाईँहरूले मलाई सम्पर्क गरेर यहाँ भेस्ट कलेक्सन गर्नुहोला भन्न म चाहन्छु। ल, यो भिडियो हेरेर चाँडोभन्दा चाँडो आइदिनु होला। र अर्को कुरा, जो जसले अहिलेसम्म तपाईँहरूले चाहिँ यहाँ इन्ट्री गर्नुभएको छैन यो रनको लागि भने तपाईँहरूले चाँडोभन्दा चाँडो अझै पनि समय छ, इन्ट्री गर्न सक्नुहुनेछ। लगभग लगभग अब हाम्रो 200-300 को आसपास पुगिसकेको छ। लगभग हामीले तपाईँलाई पनि भनिसकेको छु कि यो जम्मा 350 जनाको मात्रै हामीले इन्ट्री गर्ने भनेर चाहिँ हामीले पास गरिसकेका छौँ, जसले गर्दाखेरि अझै 50-60 जनाको चाहिँ भ्याकेन्सी रहेको छ। जसले गर्दा तपाईँहरूले अझै पनि सम्पर्क गरेर यो अफिसमा आएर तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुनेछ। ल, यति भन्दै म यो मेरो छोटो भिडियो यो भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरू समक्ष म नयाँ नयाँ भिडियो, नयाँ नयाँ ब्लगहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन चाहन्छु। ओके, बाई बाई, सेवारो।